नमस्कार, म सारदा आमा को जाँगरबाट आजको मेरो जाँगरमा बालीको परलोक भएको छ भनेर ताराको विलापहरू छ। बालीको परलोक भयो भनी खबर सुनिन् जब तारा, बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै हाना ताज कता गयो भनी बहुत बिहल निरन्तर हुँदै, क्या गर्छु अब पुत्र राज्यधनले भन्दै ती तारा जहाँ बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीको पाउ पक्री बहुदै रुँदै विलाप खुब गरिन्। भन्छिन् श्री रघुनाथलाई, रघुनाथ फेर बाण अहिले धरी मारिलेउ मलाई जान्छु म पनि मेरा पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा ती विहल हुँदा रहेछन् भनी मालुम सब त तै छ, फेर म भनु क्या पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्याछ पुण्यै पनि, तस्मात् आज अवश्य हान सरले जाओस् पति थिए भनी। यति बात अघि रामसित गरी फेर सुग्रीवलाई पनि भन्छिन्, लौ सब राज्य लौ राज्य गर खुसीले मितले दियाको भनी। ताराकाई वचन सुनिकन बहुत आयो प्रभुमा दया, तारालाई बुझाउनकन तहाँ एक तर्त भन्दा भया। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ यदि भन्या पर्दैन मर्दैन जीवता कहीँ, देह हो पति भन्दछौ त किन शोक गर्छौ उता छन् यहीँ। रामले ताई सुग्रीवलाई हुकुम प्रभुजीले, जो हौ तिमी सो म हुँ, जाऊ आज गादीमा बस मता यहीँ बस बनैमा रहौँ, गाउँमा घरमा बसोइन भनी मेरो प्रतिज्ञा छ यो। जानन् लक्ष्मण सँगै घर भनी भाइ गया भइगयो। वर्षाकाल बितिसक्छ यो जब तसै सीताजीको खोजमा। यति मर्जी भएर सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषय बस्या पछि फेरि दाखिल प्रभुमै भया। रामले ताई थियो प्रवण गिरी त्यसमा शिखरमा चढी देख्या सुन्दर एक गुफा स्फटिकको ताई गराया मणि। फलफुल ताई खञ्चित थियो नजिकमै थियो तलाउ पनि, देख्या मन खुसी भो तहाँ प्रभुजीको बस्ने जग्गा हो भनी। वर्षाकाल तक रह्या प्रभु तहाँ पर्थ्यो बखतमा झरी, जन्तु पुष्ट थिया सबै वनका खाएर घाँस पेटभरि। बस्दा श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी, ध्यान जन्तुहरूको विचार गरी तहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले तै बिन्ती गर्या एक दिन, हे नाथ पूजाको विधान पाऊँ सुन्नु हुकुम होस् भनी भई कुन हो करुणा निधान। ब्रह्मा व्यासहरू नारदरीहरू सब भन्छन् पूजाले सरी, अर्को तर्न उपाय छैन जनको खुस छन् पूजैमा हरि। यस्तो सुन्या र मन चरणमा सोध्या पूजाको विधान, साँचो तत्त्व बताउन्या हजुर झैँ को छन् दयामा निदान भनेर यसरी अब यस्ता लक्ष्मणका वचन सुनि तहाँ श्री पूजा विधि हो भनी सब संक्षेप रीतले कह्या प्रभुजीले लक्ष्मण भया खुस अति। रामको शोक लक्ष्मण किष्किन्धा जानु। वर्षाकाल यहीँ बिति रीतिले बिति गयो वार्ता कथाको गरी सम्झ्या झट्ट सीताजीलाई र विलाप गर्न फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यसै बिचमा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी यो राज्य बक्सनु भयो हजुरकन ठुलो वीर बालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्ने हो अब त बखत पनि भयो सब काम छोडी अब यादै छैन हजुरलाई त सीता खोज गर्नु पर्ला भनी।
बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि तहाँ साँचो भन्या हो भनी सुग्रीवले तै झट्टपट्ट हुकुम पनि दिया लस्कर पठाऊ पनि। 10,000 वीर जाई सात द्वीपमा बानर जति छन् सबै खोजी आज खबर दिउन् र सब वीर जम्मा हुन् झट सबै। जो आवेन हुकुम बदर गरी यहाँ यी 15 दिनभित्रमा त्यसको प्राण म लिन्याछु निश्चय भनी ठानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी 10,000 वीरको खटन पनि गर्या लागेन बेर एकछिन घरी। 10,000 वीर 10 दिशातिर छिटी खुस भई हनुमान रया। ती वीर 10 10 तिर गई खबर दिई अनेक सेना बटुल्दा भया। लाग्या गर्न विलाप अनेक तरले लीला गरी राम पनि भन्छन् ती सीता कहाँ अझ पनि लागेन बत्ता भनी। यस्ता छन् ती सीता भनिकन खबर पाऊँ त जाउँ तहाँ ल्याउँ अमृत झैँ सीताकन यहाँ पाऊँ समाचार कहाँ। हे भाइ सुन जो छ आजै सीता हर्न्या छ म त्यसको सबै कुलै भस्म गराउन्या छु करुणा राख्दैन उसमा कभै। यति बात तै भाइसित फेर गरी सीताजीको शोक गरी लाग्या गर्न विलाप अनेक तरहले त्रैलोक्यका नाथरी। हे सीते कसरी मदेखि पर भई बस्छौ तिमी छेउ कहाँ प्राणै थाम्न कठिन भयो म बिनु ता आपत हुन्या हुन् तहाँ। तिम्रै भेट नपाउँदा म कनता यी चन्द्र सूर्य बन्या तिम्रो ता गरु क्या बखान तिमी त झन् छौ दुष्टका पासमा। सुग्रीव आज कृतज्ञ झैँ हुन गयो आयो शरदकाल पनि सुर्तै छैन सीताजीलाई अझ त खोज्नु त पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी। लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनुहोस् हुकुम त म मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई भन्छन् हे भाइया नमार आज बहुतै हप्काउ जाऊ तहाँ मारिहाल्न त योग्य छैन तर खुब चेताइ आऊ यहाँ। यसरी अब रामले विलाप गरेर बस्नु भइरहेछ। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गर्या पत्थर वृक्ष उठाए बानरहरू कोही अगाडि सर्या। सब बानरकन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अङ्गद आई हटाई बानरहरू जल्दी चरणमा पर्या। अङ्गदसित बहुत प्रसन्न झट्ट भई तहाँ हराया पनि जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। आजलाई यति। सारदा आमाको जाँगरमा गएर एक लाइक गरिदिनु होला। सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्। नेपाल आमाको जय जय जय।